आतंक फैलाउन हिँड्नेहरूले के भन्लान् कि भनिराखेको अवस्थामा तपाईहरू यसरी जुटिदिनु भएको, यहाँ आउनुभएकोमा नेकपा एमाले सम्बद्ध, नेकपा एमाले समर्थक, नेकपा एमाले शुभेच्छुक सम्पूर्ण आदिवासी जनजातिहरूलाई म लाल सलाम अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आजको यो कार्यक्रमको आयोजनाको उद्देश्यको विषयमा सामान्यतया कमरेडहरू तपाईहरू सबैले अनुमान लगाइसक्नु भएको छ, नेता कमरेडहरूले अनुमान लगाइसक्नु भएको छ। आजको यो कार्यक्रममा पार्टीका केन्द्रीय कमिटी तहका नेताहरूलाई हामीले आज यस कार्यक्रममा पार्टीको तर्फबाट, नेतृत्व तर्फबाट पार्टीका आदिवासी नेताहरूलाई वक्ताको रूपमा आमन्त्रण गरेका छौँ। पार्टी केन्द्रीय जनसङ्गठन समन्वय संयोजक आदरणीय कमरेड भानुभक्त ढकाल, त्यसै गरिकन नेकपा एमालेलाई अप्ठ्यारो अवस्था सिर्जना भइराखेको अवस्थामा नेकपा एमालेलाई राजनीतिक रूपले अर्थात् राजनीतिक कार्यक्रमको हिसाबले कहीँ कतैबाट पनि केही गर्न सकिन्न भएपछि भन्ने भएपछि भौतिक रूपले आक्रमण गरिराखेको अवस्थामा पार्टी रक्षाको लागि जुट्नुहुने कमरेड महेश बस्नेत लगायतका नेताहरू आज हामी यहाँ तपाईहरू समक्ष हामी छलफल गर्नेछौँ, उहाँहरूका कुरा सुन्नेछौँ। अनि हामी आगामी दिनमा अब लोकतान्त्रिक आदिवासी जनजाति महासंघ यो सम्बद्ध रहेका सबै सबै कमिटीहरू, सबै सबै घटक सङ्गठनहरू हामी आगामी दिनमा कस्ता कस्ता कार्यक्रमहरू लिएर हामी जनताको माझमा जानेछौँ, आदिवासी समुदायको माझमा जानेछौँ भन्ने कार्यक्रमहरू तय गरेर हामी अगाडि बढ्नेछौँ। आदरणीय कमरेडहरू, हामी तपाईहरूलाई एउटा कुरा जानकारी छ, नेकपा एमालेलाई जब जब अप्ठ्यारो पर्छ, नेकपा एमाले माथि जब जब घेराबन्दीहरू सुरु हुन्छ, अर्थात् नेकपा एमाले माथि जब जब प्रतिक्रियावादीहरू, एमाले विरोधीहरूले औँला उठाउने काम गर्छ, तब तब हामी एमाले सम्बद्ध आदिवासी जनजातिहरू आफ्नो बलबुताले जति भ्याउँछ हामी पुरा बलबुता लगाएर पार्टी रक्षाको लागि, पार्टी नेतृत्व रक्षाको लागि हिजो पनि लागिराखेकै थियौँ, आज पनि त्यसै गरी लाग्छ। यो 23 र 24 गतेको घटनाको विषयमा पनि मैले अघि बिहान मेरो फेसबुक लाइभमा पनि भनेको थिएँ। 23 गतेको अप्रिय घटना घटिसकेपछि अब केही हुन्छ होला भन्ने भइसकेपछि हामी निरन्तर तपाईहरू सबैसँग सम्पर्कमा बसेर पार्टीमाथि केही हुन सक्छ, प्रतिक्रियावादीहरूले, विदेशी शक्तिहरूले, नेपालमा विदेशी नेपाली स्वाभिमान नचाहनेहरूले, नेपाली स्वाधीनता नचाहनेहरूले अब पार्टीमाथि आक्रमण गर्दैछ भन्ने हामीलाई लागिसकेपछि 23 गते 24 गते लगातार हामी सम्पर्कमा बसेर हरेक दिन लोकतान्त्रिक आदिवासी जनजाति महासंघ एउटा न एउटा तरिकाले हामीले फिल्डमै मैदानमै उत्रेर हाम्रो उपस्थिति जनाइराखेका थियौँ। कमरेडहरू, तपाईँहरूलाई थाहा छ, हामी चाहे पार्टी केन्द्रको कार्यालयमा रक्षा गर्नको लागि अर्थात् त्यहाँको हरेक कुरामा रेखदेख गर्नको लागि भन्ने कुराहरू गर्नुहोस्, अर्थात् पार्टी नेतृत्वको रक्षाको लागि सुरक्षाको लागि कुरा गर्नुहोस्, अर्थात् हामी हामी बिचमा सरसल्लाह गर्ने भेटघाट गर्ने काममा हामी एक दिन पनि नबसिकन अहिले लगातार लागिराखेका छौँ। सुरु सुरुमा हामीलाई अलिकति जुट्नलाई गाह्रो हो कि भन्ने परेको थियो, हामी थोरै हो कि भन्ने परेको थियो, तर अहिले निरन्तर रूपमा साथीहरू वृद्धि हुँदै आज हामी यो तहसम्म पुगिराखेका छौँ। हामी निरन्तर जुटिराखेका छौँ, निरन्तर बढिराखेका छौँ। अब एवं प्रकारले हामी काठमाडौँ उपत्यकाका गाउँ गाउँका जिल्ला जिल्लाका सबै सबै आदिवासी जनजातिहरू एक ढिक्का हुँदै राष्ट्रिय स्वाधीनताको लागि, व्यवस्थाको रक्षाको लागि, पार्टीको रक्षाको लागि, पार्टी नेतृत्वको रक्षाको लागि यो व्यवस्था हामी आदिवासी जनजातिहरूले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्था हामी आदिवासी जनजातिहरूले रगत पसिना ल्याएको व्यवस्था हो। यो राज्य, यो नेपाल हामी आदिवासी जनजातिहरूको रगत खुन पसिना बगाएर यो देशको रक्षा गरेर राखेको व्यवस्था हो। अहिले जेन्जी भाइ बहिनीहरूलाई प्रयोग गरेर यो देशमाथि प्रहार गर्ने विदेशी शक्तिहरू जेन्जी भाइ बहिनीहरूलाई देखाएर ढाल बनाएर यो व्यवस्थामाथि प्रहार गर्ने विदेशी शक्तिहरूको विरुद्ध हामी सम्पूर्ण आदिवासी जनजातिहरू एक ढिक्का भएर लाग्नको लागि तयार हुनको लागि, एक ढिक्का भएर अब जुरुक्क आफ्नो गाउँबाट सबै टोल टोलबाट आदिवासीहरू उठ्ने गरी आदिवासीहरूलाई जागृत गराउनको लागि सबैभन्दा पहिले नेकपा एमाले सम्बद्ध आदिवासी जनजातिहरू अगाडि बढ्नको लागि तयारी गर्दै हामी उठिराखेका छौँ। यो व्यवस्था हामीले बनाएको हो, यो व्यवस्था हामीले लडेर ल्याएको व्यवस्था हो। सामाजिक न्याय र समानता सुनिश्चित गरिएको व्यवस्था, धर्मनिरपेक्षता सुनिश्चित गरिएको व्यवस्था, सङ्घीयता सुनिश्चित गरिएको व्यवस्था, विभिन्न आदिवासी जनजातिहरूलाई आरक्षणको व्यवस्था सुनिश्चित गरिएको व्यवस्था, यो व्यवस्था हामीले लडेर ल्याएको। यो ल्याउनको लागि नेपालका राजनीतिक दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका दलहरू लडिरहँदाखेरि आदिवासी जनजातिहरू सँगसँगै काँधमा काँध मिलाएर लडिरहेको थियो भने अहिले पनि यो व्यवस्थाको रक्षाको लागि नेकपा एमालेसँग काँधमा काँध मिलाएर लड्नको लागि आदिवासी जनजाति, सारा सारा आदिवासी जनजातिहरू तयार छन् भन्ने कुरा देखाउनको लागि पनि हामी आदिवासी जनजातिहरू जुट्नुपर्नेछ। तपाईँ हामी देखिरहन्छौँ अहिले नेकपा एमालेको नामबाट नेकपा एमाले माथि आक्रमण गरे जस्तो गरेर अनि त्यसपछि यसको सँगसँगै जोडेर हामी के पनि देख्न चाहन्छौँ, देख्छौँ भने आदिवासी जनजातिहरूले यो व्यवस्था ल्याएको, जहाँ धर्मनिरपेक्षता छ, जहाँ सङ्घीयता छ, यो व्यवस्था ल्याउनको लागि आदिवासी जनजातिको रगत पसिना छ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाप्रति आदिवासीको माया छ भन्ने कुरा सबैले जग जाहेर भइरहेको व्यवस्था अवस्थामा तपाईँ हामी के देख्न सक्छौँ भनेदेखि प्रहार गर्दाखेरि अहिले हेर्दाखेरि जेन्जीहरूले करप्सनको विरुद्ध प्रहार गरियो भनिएको छ, तर करप्सनको विरुद्ध होइन, यो व्यवस्था ल्याउनको लागि जसले रगत पसिना बगाएको थियो, यो नेपालको स्वाधीनताको लागि जसले आवाज उठाएको थियो, नेपाली स्वाभिमानको लागि जसले आवाज उठाएको थियो, त्यही माथि छानी छानिकन नेता छान्दाखेरि पनि त्यही त्यही छाने, व्यवसायी छान्दाखेरि पनि त्यही त्यही छाने गरेर प्रहार गरेको छ। आज तपाईँ हामी आदिवासी जनजातिहरूले देख्न सक्छौँ, एउटा गुरुङको छोराले, मिनबहादुर गुरुङले नेपालमा नेपालीको पुँजीबाट स्थापित गरेको प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान सञ्चालन गर्ने नेपालको एउटै मात्रै स्वाभिमानी प्रतिष्ठा व्यवसायी एउटा गुरुङको छोराले गरी खायो भनेर यहाँ नेपालको आफ्नो पुँजीबाट चाहिँ नेपालीको पुँजीबाट सञ्चालन गरेको व्यावसायिक प्रतिष्ठान छानी छानिकन जहाँ जहाँ गुरुङले सञ्चालन गरेको भाटभाटेनी छ त्यो छानी छानिकन आक्रमण गरेको। अब उपरान्त पनि फेरि पनि सुन्न आउँछ तिहारपछि यो हुन्छ रे त्यो हुन्छ रे भनेर। यदि त्यस्तो गरेछ भने अब सबै आदिवासी जनजातिहरू फेरि पनि भाटभटेनीमाथि आक्रमण गर्ने काम गर्यो भने, फेरि पनि व्यवस्थामाथि आक्रमण गर्ने काम गर्यो भने आदिवासी जनजातिहरू एकजुट गएर प्रतिकार गर्नको लागि लाग्नको लागि तयारी गर्नको लागि पनि हामी सबै तयारीका साथ लाग्न आज लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका सबै कार्यकर्ताहरू काठमाडौँमा उपलब्ध भएका 2 दिनको आज तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। 2 दिनको एसएमएसको भरमा हामीले फोन गरेको भन्नुहुन्छ भने 100 जना जतिलाई पनि फोन गरेका छैनौँ। एसएमएसकै भरमा तपाईँहरू 2 दिनको सूचनामा यति भेला भइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी छिट्टै नै सम्भवतः आज डेट तोक्न सकिएला, नसकेमा हामी 2-3 दिनमा डेट फिक्स गरेर हामी छिट्टै नै हामी आदिवासी जेन्जीहरूको भेला आयोजना गर्दैछौँ। त्यो 5-7 जना जेन्जीको नामबाट विदेशी टट्टुहरू, विदेशी भाडा काट्नेहरू भनिएका केटाकेटीहरू भेला गरेर अनि जेन्जी जेन्जी भनेर होइन, नेपालको भूमिमा जन्मेका जेन्जीहरू कुन हुन् भन्ने कुरा हजारौँ जेन्जीहरू लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले तयार गरेर सडकमा उतार्नेछ। फेक आइडी बनाएर होइन, हामी फेक आइडी बनाएर जेन्जी बनाउँदैनौँ। हामी जेन्जीको भौतिक शरीर हजारौँ जेन्जी आदिवासी जेन्जीहरू सडकमा उतारेर जेन्जी भनेको कस्तो हुन्छ भनेर देखाउने काम हामी लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले गर्छौँ।
हामी आदिवासी जनजातिहरू, हामी आदिवासी जनजाति जेन्जीहरू उत्पादन गर्छौँ। त्यसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्नेछ, नेकपा एमालेको रक्षा गर्नेछ र त्यसले नेपालको व्यवस्थाको रक्षा गर्नेछ। हो, त्यो खालको जेन्जी उत्पादन गर्छ। एकजना जेन्जी छ, 10वटा फेक आइडी बनाएको छ अनि हल्ला फिजाएको छ। हो, त्यस्तो खालको गर्दैनौँ हामी। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी उत्पादन गर्दाखेरि म कमरेडहरूलाई भन्न चाहन्छु, जेन्जी खोज्न तपाईँ कहीँ जानु पर्दैन। जेन्जी खोज्न तपाईँको घर घरमा एउटा एउटा छोरा, दुई तिनवटा छोराछोरी त तपाईँहरूले जन्माएको होला नि, के कोही नजन्माउनु हुनुहुन्छ र? त्यही आफ्नो घरमा भएको छोराछोरी मात्रै भेला गर्नुहोस्, हजारौँ जेन्जी। नेकपा एमालेका सदस्यता 5 लाखभन्दा बढी छ। एउटा सदस्यले मेरो विचारमा एभरेजमा 5 जना त बच्चा जन्माएकै छ, नभए पनि 3 जना त होला। 5 लाख इन्टु 3 गर्नुहोस्, 15 लाख त जेन्जी नेकपा एमालेसँग हुन्छ।
एकजना पनि हुन्छ है दाइ,
अझ बढी छ अरे। त्यसकारण हामी त्यो तहको जेन्जी त हाम्रै घरमा छन्, हामीले जन्माएका जेन्जीहरू छन्। के को चाहिँ विदेशतिर जेन्जी खोज्न जानुहुन्छ? के को फेक आइडी बनाएर हामी जेन्जी देखाउनु पर्छ? हामी आफैले जन्माएका जेन्जीहरू सडकमा निकाल्यौँ भने सारा सारा एमालेका जेन्जी बन्छ, सारा जेन्जी नेकपा एमाले बन्छ। हामी कुनै डराउनु पर्ने छैन। अब हामी त्यो अभियानमा लाग्छौँ र त्यसपछि भन्ने छ KP Oli I love you, KP Oli we love you भन्ने त सडकभरि जेन्जीहरू निस्किने छ। नेकपा एमाले हामी बचाउँछौँ भन्ने हामी निकाल्ने छ। त्यसकारण यसको तयारी गर्नको लागि आजैबाट सुरु गर्ने गरी हामी यो भेला भइराखेको छौँ।